नेपालमा रहनुहुने नेपालीहरूले अब विद्युतको महसुल रकम बढाएर तिर्नुपर्ने हुन्छ। करिब 2 महिना पनि भएको छैन। कुलमान घिसिङ विद्युत प्राधिकरणबाट हटेको करिब 2 महिना पनि हुन पाएको छैन। त्यसको प्रत्यक्ष असर तपाईँ हामीमा छरपष्ट देखिन थालेको छ। कुलमान घिसिङले विद्युत प्राधिकरण छोड्दाको बखत 11 अर्ब नाफामै थियो। त्यस लगत्तै हितेन्द्र शाक्य विद्युत प्राधिकरणको एमडी भएको करिब 1.5-2 महिनामै विद्युत प्राधिकरणमा 5 अर्ब घाटामा पुगिसकेको छ। कुलमानले छोड्दा 11 अर्ब फाइदा र यो 5 अर्ब जोड्दा कति भयो? 16 अर्ब होइन? यस अर्थमा के बुझिन्छ भने दीपक खड्का र हितेन्द्र शाक्यले 16 अर्ब भ्रष्टाचार गरेको कुरा घाम झैँ छर्लङ्ग छ। त्यो 16 अर्ब कहाँबाट आउँछ? लागेको 5 अर्ब ऋण कसबाट असुल गरिन्छ त? त्यो असुल गर्ने माध्यम भनेकै तपाईँ हामीले प्रयोग गर्दै आएको विद्युतको रकम बढाइन्छ अनि लोड सेडिङ पनि बढ्दै जान्छ। यिनीहरूले त यसरी नै लोकतन्त्रको नाममा लुटतन्त्र मचाउँदैछन्। एउटा गीत छ नि, नेता लुटेको लुटे जनता हेरेको हेरे, हो ठ्याक्कै त्यही प्रविधि लागू भइरहेको छ।